यति छिटो सरकारको बारेमा टिप्पणी गर्नु पर्दैन थियो होला सायद। हामीले सुरुमा भन्यौँ, हामी यो सरकारलाई 100 दिनको हनिमुन पिरियड, एउटा परम्परा छ, अभ्यास छ, नयाँ आउनुभएको छ, भर्खर सम्हाल्नुपर्ने छ, चलाउनुहोस्, हामी चुपो लागेर बस्छौँ, तपाईँलाई शुभेच्छा मात्र दिन्छौँ। तर सरकार आफैले भन्यो, म तिमीहरू जस्तो होइन, म तिमीहरू जस्तो पुरानो होइन, म त नयाँ हो, मेरो गाडी त पहिलो दिनबाटै चल्छ, त्यस कारणले गर्दा म त हिँडेँ दौडेँ भनेर भनिसकेपछि दौडेको सरकारलाई हेर्ने जिम्मेवारी हाम्रो पनि पहिलो दिनबाटै सुरु भयो। यो सन्दर्भमा पहिलो हामीले यहाँ छलफल गर्नुपर्ने र बोल्नुपर्ने विषय शासकीय अराजकताका सन्दर्भमा छ। सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो, मेरो गाडी एक्सप्रेस वेमा हिँडेको, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय हो, एक्सप्रेस वेमा हिँड्नुहोस्, स्पिडमा हिँड्नुहोस्, तपाईँको छनौटको विषय हो। तर स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। तपाईँले लेन मिच्न पाउनुहुन्न, स्पिड बढाउन पाउनुहुन्छ, ब्रेक नलाउन पाउनुहुन्छ, लेनभन्दा बाहिर जान पाउनुहुन्न। लेनभन्दा बाहिर जानु भनेको अर्थात् विधिसम्मत प्रक्रियाभन्दा बाहिर जान यो सरकार पाउँदैन, शक्तिको पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिन्छु भन्न पाउँदैन। यो सन्दर्भमा घटनाहरूमा जान्न, घटनाहरू तपाईँहरू सबै हामीलाई थाहा छ। एकपटक भयो भने त्यो संयोग हो भन्न सकिन्छ, दुई पटक भयो भने संयोग हो भन्न सकिन्छ, तर एउटै कुरा पटक पटक दोहोरिन्छ भने त्यो संयोग होइन, त्यो प्रवृत्ति हो। एकपटक भयो भनेदेखि गल्ती हो भन्न सकिन्छ, दुई पटक भयो भने गल्ती हो भन्न सकिन्छ, व्यक्तिको शैली होला भन्न सकिन्छ, तर पटक पटक एउटै कुरा दोहोरिँदै गर्दा त्यसो भनेर माफी दिने अधिकार छुट हामीसँग छैन। अब यो सरकारको शासकीय शैली भयो। यो शैलीमा हामी के देख्छौँ, कार्यपालिकाले आफ्नो सीमा के हो भन्ने उसले मान्दैन, न्यायपालिकाको सीमा पनि मैभित्र पर्छ भन्ने ठान्न थाल्यो, संवैधानिक निकायलाई उसले मान्दैन, संवैधानिक निकाय पनि मेरो आदेश पालक हो भन्न थाल्यो, संसदलाई उसले मान्दैन, संसद पनि मेरो आदेश पालक हो भन्न थाल्यो। शासकीय अराजकता भनेको सरकार नहुने होइन, शासकीय अराजकता पनि सरकार हुने हो, तर शक्तिको प्रक्रियाको यो सबै कुराको सीमालाई नाग्ने कुरा हो। नेपाल अहिले शासकीय अराजकताबाट आक्रान्त भएको छ। यो शासकीय अराजकताको छुट यो सरकारलाई हामीले दिनु हुँदैन। के उदाहरणहरू हेरौँ। सरकारले भन्यो म 2046 सालपछि सबैको सम्पत्तिको छानबिन गर्छु, त्यसमाथि हाम्रा वैधानिक प्रश्नहरू थिए, तर पनि आम रूपमा सार्वजनिक चासोको विषय भएको हुनाले गर्दा नेपाली कङ्ग्रेस पार्टीले निर्णय नै गरेर हामीहरू सबैले आफ्नो विवरणलाई अगाडि बढायौँ। तर सरकारकै एउटा मन्त्रीको सम्पत्तिमाथिको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन? सार्वजनिक गर्ने वा नगर्ने कुनै एउटा निजी छनौटको विषय थियो? थिएन। पासपोर्टको काण्डको बारेमा तपाईँ हामी सबैलाई थाहा छ। पासपोर्टको काण्ड कुन देशले किन्छ, कुन देशले बेच्छ, यो कार्यकारीको विषय हो। हामी त्यो जान्दैनौँ, हाम्रो त्यसमा कुनै कुनै मत पनि छैन। हामीलाई विश्वास पनि छ सरकारले यसमा राम्रो ठिक ढङ्गले काम गर्छ भन्ने कुराको सन्दर्भमा। गरेन भने त्यसका बारेमा प्रश्न उठ्छ, उठि नै रहेको छ अहिले संसदमा हाम्रो साथीले उठाइराख्नु भएको छ। तर आजको दिनमा हामीले उठाउने प्रश्न भनेको कहाँनिर हो भने प्रधानमन्त्रीको निर्देशनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई सिंहदरबारको कोठाभित्र राखेर थुन्न पाइन्छ, बन्धक बनाउन पाइन्छ? हाम्रो संविधानले यो दिन्छ? हाम्रो संविधानले के बनायो? हामी कन्स्टिट्युसनल लिबरलिजममा विश्वास गरेर बनाएको संविधान, अर्थात् के हो, इलेक्टेड गभर्मेन्ट हुन्छ तर त्यसको पावर लिमिटेड हुन्छ। त्योभन्दा बाहिर के हुन्छ, नागरिकको आधारभूत अधिकार पनि सरकारले खोस्न पाउँदैन, अरू संवैधानिक संस्थाहरूको अधिकार पनि उसले मिच्न पाउँदैन र शक्तिको पृथकीकरणको कुरालाई पनि उसले कम्प्रोमाइज गर्न पाउँदैन भन्ने आधारमा यी कुराहरू गरिएको। तर अहिले हामी सांसदले खुट्टा, मन्त्रीले खुट्टा भाँचिदिएको हामीले सुन्यौँ। प्रत्येक दिन एउटा न एउटा सांसदले हप्काएको सुन्छौँ हामी, जताततै अराजक अभिव्यक्तिहरू, उत्तेजक अभिव्यक्तिहरू सुन्छौँ। यसलाई यत्तिकै हल्का रूपमा लिनुहुन्न। यो बिस्तारै बिस्तारै अहिलेको सरकारको शासकीय शैली कस्तो बन्न थाल्यो भने जताततै छोटे राजाहरू देखिन थाल्यो, यता पनि छ उता पनि छ। यो शासकीय अराजकताले बिस्तारै बिस्तारै धेरै कुरामा यसले डुबाउन सक्छ। यो सरकार बरालिएको छ, यसलाई खबरदार गरेर ठिक ठाउँमा ल्याउने काम हाम्रो हो। यो विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको बैठकमा छलफल होस्, कसरी गर्ने, के गर्ने, के बोल्ने, मेरो एउटा प्रस्ताव छ। दोस्रो विषय, यो पनि सरकारको शैलीसँग जोडिएको छ। यो शैली भनेको प्रदर्शनमुखी राजनीति र प्रदर्शनमुखी राजनीतिको कारणले गर्दाखेरि गभर्मेन्टसँग हुनुपर्ने बेसिक कुरा एउटा संवेदनशीलता, एउटा जवाफदेहिता, यो दुईटै कुरा छुट्दै गएको। केही समय अगाडि मैले यही पार्टीको यही बैठकमा भनेको थिएँ कि लाइकको पछाडि दौडिँदै गर्दा, सामाजिक सञ्जालमा लाइकको पछाडि दौडिँदै गर्दा लाइफलाई बिर्सेको सरकार हेर्दा सामान्य लाग्छ, तर हामी यही कुरा देखिरहेका छौँ। सरकार अहिले हामी के देख्छौँ, सरकार गठन भएको केही समयमा अहिले कस्तो छ राजनीतिक शैली? सरकार दौडेको दौडै छ, जताततै व्यस्त देखिन्छ, भ्याइ नभ्याइ छ, बैठकमा व्यस्त, संवादमा व्यस्त, भेटघाटमा व्यस्त, घोषणा गर्न व्यस्त। हामीलाई पनि के लाग्छ भने जताततै व्यस्तै व्यस्त व्यस्तै व्यस्त भएको समाचारले गर्दाखेरि ल भयङ्कर भइरहेछ भन्ने लाग्छ। तर आँखा चिम्म गरेर अडिएर एकछिन हुन चाहिँ के भइरहेको छ भनेर सोच्यो भनेदेखि भने हात लाग्यो सुन्नास देखिन्छ, केही पनि छैन। हामीले अहिले बारीको मलदेखि लिएर ड्राइभिङ लाइसेन्ससम्मको कुराहरूको सन्दर्भमा म यो भन्दिनँ, तपाईँहरू आउनुभयो, तपाईँहरूले आएर मलको समस्या तुरुन्त हल गर्नु पर्यो। मलको समस्या हाम्रो पालामा पनि थियो, तपाईँले सिर्जना गरेको होइन, म यो भन्दिनँ। लाइसेन्सको समस्या हाम्रो पालामा तपाईँले सिर्जना गरेको, म यो भन्दिनँ। तर जब तपाईँ समस्याको सुरुमा पुग्न चाहनुहुन्न, जब तपाईँ केवल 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 प्रदर्शनका लागि मात्रै, स्टन्टका लागि मात्रै, भ्युजका लागि मात्रै, लाइकका लागि मात्रै विषयवस्तुहरूलाई त्यसलाई त्यही ढङ्गले प्रस्तुत गर्नुहुन्छ, समस्या हल हुँदैन। डोजर लिएर सुकुम्बासी बस्ती किन भत्काएको? हामीले डे वानबाट त्यही कुरा भनिरहेका छौँ। अरे बाबा, योभन्दा अघिल्लो सरकारलाई गाली गर्नुहोस्, तर योभन्दा अघिल्लो सरकारहरूले नै वर्षौँसम्म गर्न सकेनन्, त्यसबाट सिके र अन्तिममा गएर यी सबै कुराहरूको बन्दोबस्त गर्ने तरिका रहेछ, कानुन बनाउनु पर्ने रहेछ भनेर कानुन बनाएर टुङ्गाइसकेका थियौँ त हामीले। त्यही कानुनको पालना गरेको भइहाल्थ्यो नि, तर कानुनको पालना गरेनौँ। करिब 3000 घरहरू भत्कायौँ, करिब 8-9 जना साथीहरूले जीवन गुमाउनु परेको छ, सयौँ केटाकेटीको बिचल्ली छ, चोक चौतारामा लगेर छोडिएको छ। करुणा राख्नु पर्दैन, समवेदना राख्नु पर्दैन, त्यो समभाव राख्नु पर्दैन, ती सबैप्रतिको एउटा प्रेम हुनु पर्दैन। ती आफ्ना मतदाता हुन् कि होइनन् त्यसरी मात्रै हेर्ने हो। डोजर चल्यो फोटो आउँछ, छापा हान्यो फोटो आउँछ, सबै फोटोको पछि मात्रै कुद्ने हो, समाचारको पछि मात्रै कुद्ने हो। यो चरम असंवेदनशीलता, यो स्टन्टबाजी, यो लाइकको पछाडि कुद्ने यो प्रवृत्ति जुन छ, यो हेर्दा सामान्य लाग्छ, तर यसले अघि मैले भनेको जस्तै बिस्तारै बिस्तारै के हुँदै जान्छ, नागरिकहरूको छटपटाहट बढ्दै जान्छ। यसमा हामीले बोल्नै पर्छ, यसमा हामीले भन्नै पर्छ। अथवा यस्तो भयो रे, फलानुले यस्तो गर्यो रे, ढिस्कानुले यस्तो गर्यो रे, अब केही समयपछि यस्तो हुँदैछ रे, अब यता जाँदैछ रे, जताततै यो छलफलहरू भएको सुनिन्छ। हामीलाई नै साथीहरू प्रश्न गर्छन्, यस्तो भयो रे हो, यस्तो हुँदैछ रे हो, फलाना फलाना मिलेर यस्तो गर्दैछन् रे हो, यो हुँदैछ रे हो। अर्थात् ठुलो अनिश्चितताको कुरा एकातिर मैले भएको पाउँछु। केही नागरिकहरूसँग छलफल गर्दा के के पाउँछु भने ठुलो हताशा भएको पाउँछु, ठुलो निराशा भएको पाउँछु। हिजो पनि केही राम्रो भएन, अब आज पनि भएको छैन, भोलि पनि राम्रो हुँदैन। एकदम छिटो त्यो एउटा हताशताको मनोदशा भएको पाउँछु। केही नागरिकहरूमा ठुलो आक्रोश पनि रहेको पाउँछु म। हामीले गएर झ्याम्म झ्याम्म छाप हान्यौँ, के के नहोला भनेका थियौँ, तर खोइ भएको त, कहाँ हुन सक्यो त, किन भएन भन्ने कुराको आक्रोश व्यक्त भएको पाउँछु। यो मैले कसैलाई आरोप पनि लगाएको होइन, यो भइरहेको छ भन्ने कुराको आफै त्यसले के को आफै त्यसको प्रमाण हो भने स्वयं सम्माननीय प्रधानमन्त्रीले हिजो अस्ति कहिले हो साँझ मध्यरातमा लेख्नुभएको स्ट्याटस आफै त्यसको प्रमाण हो कि हामीले सुनिरहेको जस्तो सायद उहाँहरूले पनि सुनिराख्नु भएको छ होला, वा त्यसको प्रतिक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले दिनुभएको मन्तव्यको केही अंशहरू पनि त्यसको प्रमाण हो। यो कुराहरू सुन्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरू खुसी हुने कि हामीहरूले चिन्ता गर्ने भन्ने एउटा मुख्य प्रश्न छ। म भन्छु, म चिन्ता गर्नुपर्छ भनेर भन्छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरूको अधिवेशनको उद्घाटन सत्रमा गएर पार्टीको तर्फबाट बोल्दै गर्दा पनि यही कुराहरू राखेको थिएँ कि हाम्रा सन्दर्भमा 2015मा जननायक बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यो हाम्रो कारणले गएको होइन। तर त्यसपछिको 48 सालको सरकार हामीले हेऱ्यौँ वा 64 सालमा प्रचण्डजीको नेतृत्वको सरकार हेऱ्यौँ वा 74मा केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार हामीले हेऱ्यौँ भने नेपालमा के देख्छौँ भने पटक पटक एउटा राजनीतिक दलले मौका पाएको छ, तर त्यो दलले आफ्नो भित्रका आन्तरिक कारणले वा अक्षमताको कारणले गर्दाखेरि त्यो मौकालाई ठिक ढङ्गले प्रयोग गर्न नसक्दै गर्दा नागरिकहरूमा तीव्र आक्रोश फैलिएको छ। झट्ट हेर्दै गर्दा त्यो आक्रोशको शिकार त्यो दल, सरकारमा रहेको दल मात्रै हुन्छ कि भन्ने लाग्दो रहेछ। तर अनुभवले के देखायो हामीलाई, नेपालमा त्यस्तो हुँदो रहेनछ। त्यो सिङ्गो सिस्टममाथि, सिङ्गो व्यवस्थामाथि, सबैमाथि एकैचोटि प्रश्न आउने अवस्था हुँदो रहेछ। हामीले अस्ति भर्खर देख्यौँ, भाद्र 23 र 24 गते काङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो। सरकारसँग रिस थियो भने सरकार बदल्नु पर्थ्यो होला, तर रिस पोखिँदै गर्दा कहाँ पुग्यो यो पटक त झन्। अहिले त यो पटक त रिस पोखिँदै गर्दा हामीले सयौँ नागरिकहरू गुमायौँ। हामीले सिंहदरबार एउटा कुनै एउटा भवन मात्र गुमाएको होइन, हामीले एउटा विश्वास पनि त गुमायौँ। एकैपटक कहाँ पुग्दो रहेछ आगो एकैपटक सल्किएर। त्यो यो बेलामा नेपाली कङ्ग्रेस पार्टी यतिखेर अब आजको यो बैठकमा हामीले छलफल गर्नुपर्छ भनेर मैले विषय प्रवेश गराउन चाहेको हो कि जसरी हिजो नागरिकहरूमा तीव्र असन्तुष्टि हुँदै गर्दा, काङ्ग्रेस एमालेको संयुक्त सरकार हुँदै गर्दा वा माओवादी काङ्ग्रेस हुँदै गर्दा वा हामी हुँदै गर्दाखेरि परिवर्तन गरेर आएको दलप्रति सम्मान छ, तर परिवर्तन गरेर आएको दलले जीवनमा परिवर्तन ल्याउनका निम्ति प्रयास गरेन। सत्ता भन्यो, शक्ति भन्यो, परिवार भन्यो, सम्पत्ति भन्यो, यो मोह मात्र देखायो भनेर जुन रिस हिजो उनीहरूले राखे, आज फेरि नागरिकहरू कन्फ्युज भइरहेको बेलामा, हताश भइरहेको बेलामा, आक्रोशित भइरहेको बेलामा नेपाली कङ्ग्रेस पार्टी चुप लागेर बस्नु हुँदैन। हामीहरू नेसनलिस्ट फोर्स हो। नेपाली कङ्ग्रेस पार्टी नेसनलिस्ट फोर्स मात्र होइन, यो सबैभन्दा ठुलो नेसनल फोर्स पनि हो। नेपाली कङ्ग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्तिको राष्ट्रिय जिम्मेवारी हुन्छ। बीपी कोइराला सधैँ भन्नुहुन्थ्यो, नेपाली कङ्ग्रेस राष्ट्रिय शक्ति भएकोले राष्ट्रिय समस्याको हल पनि यसैले खोज्नुपर्छ। त्यही बीपी कोइरालाको काङ्ग्रेस हो यो। राष्ट्रिय मुद्दाका सन्दर्भमा अब काङ्ग्रेसले नै हो। आज हामी जियो पोलिटिक्सको कुरा गर्छौँ, त्यहाँ सरकारले के गर्यो, सरकारको भूमिका आफ्नो ठाउँमा होला, हाम्रो भूमिका छ। हामीले त्यहाँनिर वाइजली हाम्रो भूमिका निर्वाह गर्नुपर्छ। नेपालभित्रका कैयन शक्तिहरू छन्, यहाँभित्र भएका सबैसँग संवाद गर्ने ठाउँहरू हामीले खोल्नुपर्छ। यहाँभित्र कैयन जेनेरेसनहरू हामी एकैपटक पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि हेरौँ भने हामी अहिले एकैपटक 35-36 वर्ष मुनिको एउटा नयाँ युवाहरूको ठुलो पङ्क्ति आएको छ, जो आफ्नै एउटा उत्साहमा छ, वेगमा छ, गतिमा छ, उसको आफ्नै मनोविज्ञान छ। उनीहरूसँग पनि संवाद गर्ने ताकत हामीले राख्नुपर्छ। त्यसैले म पार्टीका तमाम नेताहरूलाई, साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो बहस छलफलमा अस्ति हामी निर्वाचन हारेर आएको कुरालाई पनि केही क्षण त्यसबाट बाहिर निस्कौँ र केही समयपछि निर्वाचन आउँदैछ भन्ने कुराबाट पनि धेरै त्यसबाट मात्र नतानियौँ। निर्वाचन टु निर्वाचन मात्रै होइन एउटा पार्टीको जिम्मेवारी भनेको। यो खास गरी नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी भनेको राष्ट्रिय जिम्मेवारी हो। त्यो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा हामीले आज छलफल गर्नुपर्नेछ, हामीले कसरी गर्ने हो भनेर। यो सन्दर्भमा तिनवटा मुख्य काङ्ग्रेसका दायित्वहरू छन् भन्ने मेरो आफ्नो बुझाइ हो। पहिलो कुरा कोर पोलिटिकल कुरा, जहाँ हाम्रो के जिम्मेवारीहरू छन्। यो पटकको निर्वाचनले हामीलाई प्रमुख प्रतिपक्षको जिम्मेवारी दिएको छ। यो हाम्रो संवैधानिक जिम्मेवारी हो। डेमोक्रेसीमा त्यो फङ्सनल हुनका लागि, प्रभावकारी हुनका लागि, परिणाम दिनका लागि सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै जिम्मेवारी प्रतिपक्षी दलको पनि हुन्छ, खास गरिकन प्रमुख प्रतिपक्षी दलको हुन्छ। सरकारलाई जिम्मेवार बनाउने, सरकारलाई जवाफदेही बनाउने, सरकारलाई विधिसम्मत ढङ्गले चलाउने कुराको मुख्य जिम्मेवारी हाम्रो हो। त्यसमाथि नेपालमा केही स्थापित परम्पराहरू छन्, जुन परम्परा काङ्ग्रेस आफैले प्रारम्भ गरेको। जब राष्ट्रिय मुद्दाहरू आउँछन् जहाँ सरकारसँग सहकार्य गर्नुपर्ने हुन्छ, त्यो बेलामा सबैभन्दा अगाडि प्रमुख प्रतिपक्षी दल सर्नुपर्छ। हिजो कोभिडको बेलामा हामी सरकारमा थिएनौँ, तर त्यो बेलामा पनि नेपाली कङ्ग्रेस पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो। र यही काङ्ग्रेस पार्टीले त्यतिखेर निर्णय गरेर सबैभन्दा पहिला पार्टीका कार्यकर्ताले दिनुभएको 50 लाख रुपियाँ पैसा जम्मा गरेर सबैभन्दा पहिला सरकारमा रहेको पार्टीले घोषणा गर्नुभन्दा पनि पहिला गएर सरकारको ढुकुटीमा खातामा गएर जम्मा गरेको मात्र होइन, सिङ्गो संसदलाई एक ठाउँ लिएर आएर सरकारलाई मद्दत गर्न अगाडि हात बढाएको यस्ता कैयन उदाहरणहरू छन्। यो पटक पनि अघि नै प्रदीपजीले चर्चा गर्नुभयो, सुनसरीमा जब हिंसाको एउटा घटना भयो, यसले साम्प्रदायिक रूप लिएला, यसले नेपालमा धार्मिक द्वन्द्व फैलाउला भनेर सबैभन्दा पहिला दौडेर पुग्ने मध्ये हामीहरू नै भयौँ। यो हाम्रो जिम्मेवारीको कुरा हो। तर सँगसँगै हाम्रो अर्को जिम्मेवारी पनि छ, हामी प्रतिपक्ष हौँ, त्यसैले सरकारमाथि प्रश्न गर्ने हाम्रो जिम्मेवारी हो, गलत कामको आलोचना गर्ने हाम्रो जिम्मेवारी हो, कतिपय ठाउँमा विकल्प सुझाउने हाम्रो जिम्मेवारी हो, कतिपय ठाउँमा खबरदारी गर्ने हाम्रो जिम्मेवारी हो। यो सन्दर्भमा केही महत्त्वपूर्ण विषयहरू छन् जसका बारेमा यहाँ छलफल होस् भन्ने मेरो आग्रह छ। त्यसको आधारमा हामी निर्णयमा पुग्नुपर्नेछ।